Hello guys, welcome to my YouTube channel. आज चाहिँ हाम्रो चाहिँ नि फेरि नयाँ ब्लग स्टार्ट हुन लागेको छ। आज चाहिँ नि घाउ काट्ने, जौ काट्ने जानु लागेको, त्यही भएर नयाँ ब्लग चाहिँ नि सुरुवात हुन लागेको छ। हाम्रो चाहिँ नि यतातिर कलमहरू छ, पछि त्यतातिर घाउ पनि काट्नुपर्छ। ल हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ हाम्रो गाउँघरतिर चाहिँ नि कापलहरू यस्तो भइसकेको छ है। कापलहरू खाने खाने लायकको हुन लागेको छ। सबैजनालाई हाम्रो गाउँतिर कापल खान आउनु होला भन्न चाहन्छु है। हुनुहुन्छ है गाइस, यहाँ चाहिँ नि यो झेर्का भन्छ, यो पुरै अब केही समय पछाडि चाहिँ नि घाँस खान्छ नै यो चाहिँ नि। अनि यतातिर चाहिँ नि यो खोला हो होइन, बर्खा चाहिँ नि धेरै ठुलो आउँछ। अहिले चाहिँ नि पुरै सुकेको छ, यस्तो छ। यहाँ चाहिँ नि यो खोला हो, यो रोडै रोडमा रोड झारिसक्यो, रोडको चाहिँ गराएको छ नि, रोड झार्दा बेला चाहिँ नि यहाँ आउँछ पानी। टक्कले धेरै ठुलो चाहिँ नि आउँदैन। यता माथितिर हेर्न सक्नुहुन्छ, भिड छ है। टक्कले यो पार गरेर चाहिँ नि हाम्रो गोठ भनौँ कि घर भनौँ, घरै भनौँ न, घर भेटिन्छ है। टक्कले हाम्रो घर भेटिन्छ। त्यस पछाडि काम सुरुवात हुन्छ है गाइस। आजभोलि चाहिँ नि यतातिर यस्तो भइसकेको छ है। पुरै आलुहरू लागिरहेछ, हेर्न सक्नुहुन्छ, आलुहरू त्यस्तो भइसकेको छ। अनि यो चाहिँ हाम्रो कान्छो बुवाको गोठ हो गाइस। ल, हाम्रो आमा चाहिँ नि आइपुग्नु भयो। अब यतादेखि नकाट्ने रे, उतादेखि काट्ने भनिरहनु भएको छ। अब कस्तो हुने हो, आज सुरुवात काम गर्न लागेको फेरि झौ काट्ने, यो वर्षको फर्स्ट टाइम झौ काट्ने चाहिँ नि। यो सबै काट्ने हो आमा? आमा, घाउ काट्ने सुरुवात हुन, ए, झौ काट्ने सुरुवात हुन लागेको। यस्तो भनेपछि छिटो सकिन्छ र? ओहो नि, बरै लै लै लै, अब काट्ने हुन लागेको, अब काट्नु पर्ने हुन्छ झौ चाहिँ नि। यहाँदेखि यता चाहिँ नि सिद्धियो। फेरि यता छ, यता पनि, अझ त्यता पनि छ माथि, आमाले काटिरहनु भएको छ। यहाँ चाहिँ नि यस्तो, यो चाहिँ नि यति भएछ, यो कलाउने रे, त्यही भएर यसरी राख्नुपर्ने हुन्छ। यहाँ पनि सिद्धियो, टक्कले यहाँ पनि सिद्धियो, अब त्यहाँ तल काट्नु छ। यहाँ चाहिँ नि अब झौ सिद्धिसक्यो, अब यिनीहरू चाहिँ नि हरियो नै छ, त्यही भएर अब चाहिँ नि फिनिस, यो चाहिँ नि पछि काट्ने हुन्छ। मम्मी चाहिँ नि अघि नै जानुभयो घर, मैले चाहिँ नि लास्ट यति काटेर अब योलाई चाहिँ नि पारिराख्नु पर्ने हुन्छ। अब झौ काट्ने चाहिँ नि हाम्रो फिनिस भइसकेको छ। यो चाहिँ नि एक दिन काट्ने हुन्छ, यो पाकेको छैन। अनि यता चाहिँ नि यो झौलाई चाहिँ नि यसरी राख्नु पर्दो रहेछ। यो 2-4 दिनमा पछाडि कलाउने रे, कलाए पछाडि थुङ्गा भन्ने हुन्छ। यसको सबै झुप्पा पारिसके पछाडि मिन्ने हुन्छ सुकाएर। अनि टक्कले आज चाहिँ नि हाम्रो भिडियो चाहिँ नि यहीँ अन्त्य गर्न चाहेँ मैले। फाइनल्ली, भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब गरिदिनु होला। हजुरको सानो सहयोगले मेरो अझै हौसला बढ्नेछ भन्न चाहेँ। सबै मेरो भिडियो हेर्ने साथीहरूले लाइक, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पुनः विश्वास छ।
आजको भिडियो चाहिँ नि यहीँ अन्त्य गर्न गइरहेको छु।